हेलो टासिदेले सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरूलाई र गुड मर्निङ सबैजनालाई। म चाहिँ आज चाहिँ बिहानै कहाँ आएको छु भने चाहिँ छुमङ भन्ने जग्गामा। अहिले चाहिँ हामी यहाँ छामक हाम्रो यहाँ चाहिँ लामाहरू गुफा बस्नु भएको छ है। यहाँनिर बाहिर बाहिर हामी घुमेर जानु पर्यो भनेर चाहिँ यहाँ आएको छु। यहाँ चाहिँ 2 वर्ष अगाडिदेखि यहाँ चाहिँ हाम्रो लामा गुरुहरू छाम बस्नु भइरहेको छ है। र छाममा चाहिँ छाम भन्छ गुफा भनौँ न है। यहाँ चाहिँ अब पुरा 3 वर्ष 3 महिना 3 दिन त्यस्तै त्यस्तो कति भन्यो है। एउटा एउटा टाइममा तपाईँहरूलाई थाहा छ होला है। मैले त्यस्तो अब एक्सप्लेन गर्नु सकिनँ है। तपाईँहरू आफै तपाईँहरू कतिजनालाई थाहा छ है 3 वर्ष लसुम भन्छ यहाँ है। त्यो छाम बसिरहेको छ। आजभन्दा 2 वर्ष अगाडिदेखि बसिरहनु भएको छ। यहाँ 3-4 जना है यहाँभित्र हुनुहुन्छ लामा गुरुहरू छाम बस्नु भएको छ है। अब कति दिन बस्नुहुन्छ यहाँ, अझै मोटामोटी 1 साल जस्तो होला बस्नु है। अन्त कहिले सक्नुहुन्छ तपाईँहरूलाई सकेको दिन देखाउँछु। तपाईँहरूलाई बसेको दिन पनि मैले लगाएको थिएँ है, तर त्यति बेला चाहिँ मैले हिन्दीमा बनाएको थिएँ नि त, त्यही भएर है। र हामीसँग चाहिँ यहाँ हाम्रो गुम्बाको लबेनला हुनुहुन्छ। तपाईँहरूलाई मैले भन्दा पनि राम्रोसँगले चाहिँ हाम्रो लबेनलाले बुझाइदिनुहुन्छ।
हवस्, धन्यवाद तुजिसी। अनि यो हाम्रो तोते ताङताको अधीनस्थ छुमाङ भन्ने एउटा अब जङ्गलमा भनौँ यहाँनिर हाम्रो 3 वर्ष गुफा बस्ने, यो गुफा बस्ने जुन चाहिँ भवन छ यसको नाम चाहिँ श्री कपाल साधना केन्द्र भनेर चाहिँ हामीले उहाँ ठुलो रिम्पोछेहरूले नामकरण गर्नुभएको छ। र यसमा अनि हाम्रो 5जना छाम्पाहरू गुफा बस्नुभएको छ। अनि उहाँहरू नारोपाको 6वटा ध्यानहरू उहाँले गर्नुहुँदैछ। अनि त्यसकारण यसमा चाहिँ अब उहाँहरू 3 वर्ष बस्नुभएको गुफा बस्नुभएको कारणले गर्दा यसभित्र आफ्नो जसले उहाँहरूलाई शिक्षा दिने गुरु अनि एकजना उहाँहरूको एसिस्टेन्ट बाहेक बाँकी अरू अब साधारण जनतालाई चाहिँ भित्र पस्नु चाहिँ अब एकदमै वर्जित गरिन्छ। उहाँहरू 3 वर्ष बादमा उहाँहरू चाहिँ बाहिर सिधै तपाईँहरूले भेट्न सक्नुहुनेछ। अनि तर पनि तपाईँहरूले यहाँबाट बाहिरबाट आएर उहाँहरूलाई भेट्नु सक्नुहुनेछ, बाहिरबाट बात गर्नु सक्नुहुनेछ। अनि कसैको केही चढाउनु सक्नेछ भने चढाउनुहरू अनि आफ्नो सुख शान्ति दुख बिमारको लागि अनि कोही मृत आत्माको लागि केही अब यहाँ गुफा बस्ने ध्यान गुफा बस्ने तपाईँहरूले के के दान दक्षिणा गर्नु सक्नुहुनेछ, टाढोबाट आउनु सक्नुहुनेछ। तपाईँहरूलाई सिधै यहाँ दैलोबाट तपाईँहरूलाई आवाज दिएर उहाँहरूलाई भित्र यहाँ दैलोसम्म बोलाएर बात गर्नु सक्नुहुनेछ। धन्यवाद।
सबैजनाले सुन्नुभयो होला है। हामीले भन्दा उहाँले सबैभन्दा अब उहाँले तपाईँहरूलाई सजिलो भाषामा तपाईँहरूले उहाँलाई बुझाइदिनु भयो। तपाईँहरूले कसैले केही दिनु चाहनुहुन्छ भनेदेखि तपाईँहरूले भेट्नु नसके तापनि तपाईँले बाहिरभित्र बात गर्नु सक्नुहुन्छ र सबै भाषामा तपाईँहरूले आफ्नो नेपाली पर्वते भाषामा बोल्नु सक्नुहुन्छ। तपाईँहरूले आफ्नो भाषा जान्नुहुन्छ भनेदेखि भोटिया टिबेटन तपाईँहरूले बात गर्नु सक्नुहुन्छ यहाँ आएर है, तपाईँहरू बाहिरभित्र। र तपाईँले यहाँ अब तपाईँहरूले यो भाषा अब तपाईँहरूले ल्याङ्ग्वेज पढ्नु सक्नुहुन्छ भनेदेखि तपाईँहरूले यहाँ बोर्डमा लेखिदिनु पनि भएको छ है। र हाम्रो यहाँ छामगाउँको नामहरू तपाईँहरूले यहाँ हेर्नुहोस् है। र यहाँ चाहिँ हाम्रो चाहिँ तपाईँहरूले हामी यहाँको मात्रै हाम्रो यहाँको गुरुहरू मात्रै नभएर बाहिरबाट पनि यहाँ ध्यान केन्द्र गर्नु आउनु भएको छ है। भुटान नेपालबाट टाढो टाढोबाट है। मेडिटेसन तपाईँहरूलाई कस्तो हुन्छ होइन, कतिजनालाई हेर्नु इच्छा हुन्छ है, तर देख्नु नसके तापनि तपाईँहरू यहाँ आएर महसुस गर्नु सक्नुहुन्छ है। हामीले भेट्नु त सक्नुहुन्न, अब तपाईँहरूले आएर आफूले महसुस गर्नु सक्नुहुन्छ है। यहाँनिर यहाँ चाहिँ एकदम छुमङ भन्ने जग्गामा तपाईँहरूलाई अघि नै तपाईँ जानकारी दिनुभयो हाम्रो गुरु, हाम्रो सबैभन्दा अब हाम्रो गाउँको सबैभन्दा ठुलो लामाले तपाईँहरूलाई सबै जानकारी दिनुभयो है। ल अब चाहिँ हामीले निस्केँ यहाँदेखि है। ल आजको लागि यति नै साथीभाइ, भोलि भेटौँ।